यत्तिकै चप्पलमा कहिले जानु हुँदैन नि अङ्कल, मन्दिर कहिले भित्र जानु हुँदैन चप्पल लगाएर। साँच्ची भनेको एकदम डर लाग्दैछ कि यसरी भिडियो बनाउनु पनि मलाई। हेर्नु त आम्बो वेट। यिनी देवी देवताहरू चाहिँ यहाँ बसिरहेको छ। अझै छ पाँचवटा प्रकारको देवी देवता। त्यो पाँच प्रकारको देवी देवताको चाहिँ नाम भन्नुहोस्। त्यो पाँचवटा देवी देवतालाई चाहिँ परमब्रह्म भनेको छ होइन। क्रिकेट बगेर क्रिकेट खेल्दैछ। Hello hello, thank you, thank you bro. यस्तो अब के भन्नु। Hey guys, welcome back to new vlog. त सबैजना नमस्ते। त आजको भ्लगमा तपाईँलाई स्वागत छ। त आजको भ्लगमा जाने हामी कहाँ हो मलाई पनि थाहा छैन। अन्त्यसम्म भिडियोलाई हेर्नुहोस् होला, तपाईँलाई थाहा हुन्छ। र गाइस, तपाईँ सबैजना सन्चै नै हुनुहुन्छ होला। त गाइस, अस्तिसम्म चाहिँ मैले भिडियो हालेको थिएन है, यसरी भिडियो बनाएर। अस्ति भर्खर चाहिँ हामी तोरीबारी गएको थियौँ। तोरीबारी खुब मजा गऱ्यो हामीले चाहिँ। त आज चाहिँ तोरीबारी चाहिँ जाने त होइन हामी, र अर्को जग्गा जाने र सारुगढापट्टि चाहिँ जाने भनेको छौँ। र साइकल पनि रेडी छ सबैहरू है। अहिले फेरि साथीभाइहरू छैन, किन भिडियो आएको छैन भन्नुहुन्छ होला होइन। त साथीभाइहरू छैन, किन भिडियो बनाएको छैन भन्दा चाहिँ अहिले साथीभाइहरू बनाउनु चाहिँ मैले छोडिसकेको छु है। यसै कारणले त बनाउनु त कतिपल्ट छोड्नुहुन्छ होला भन्छ होला, त्यस्तोहरू कतिवटा पाउँछ हामीले होइन। कतिवटा साथीभाइ त्यस्तो हुन्छ होइन। तर म चाहिँ अहिले लगभग चाहिँ नबोल्नु भनेको साथीभाइहरूसँग एकदम एक्लै बसेको, एक्लै घुमेको होइन। तर पनि घुम्नु चाहिँ पर्छ कोही कोही बेला चाहिँ होइन। तर अहिले चाहिँ छोडिदिएको अहिले चाहिँ। त गाइस, अब जाउँ होला, एकदम अन्तिम समय ढिलो पनि भइसकेको छ, लगभग अहिले 5:30 पनि बजिसकेको छ। जाउँ अब। त गाइस, मैले भन्दै थिएँ 5:30 बजिरहेको छ होइन, 5:30। अहिले चाहिँ तपाईँको वेदर पनि हेरिहाल्नु, अहिले 5:30 बजेको कस्तो भइरहेको छ दिनहरू चाहिँ यो हेरिहाल्नुहोस् न तपाईँ होइन। मैले त देखाउनु भुलिरहेको छु। हेर्नु सक्दा एकदम बढियाको दिन भइरहेको छ है, हेर्नु सक्छ यो एकदम। र हेर्नु सक्छ छतमा पनि अहिले खाली छ होइन, खाली छ भन्ने मान्छे छ, तर म तिनीहरूलाई देखाउँदिनँ होइन। जाउँ अब, एकदम यहाँबाट जानुपर्छ। अब यसरी गएर जाउँ सिधा होइन, अब यहाँबाट सिधा जाउँ। अहिले फेरि कति दिन पनि भइसकेको छ रनिङमा नगएको होइन। किन चाहिँ रनिङमा नगएको भन्दा चाहिँ फेरि अहिले धेरै त्यसको कारणहरू छ है। त्यो कारण म भन्छु। र त्यो कारण चाहिँ रनिङमा चाहिँ अहिले गएको छुइनँ नि म, झुटो किन बोल्नु र होइन, सिधै कुरा हो, गएको छुइनँ त गएको छुइनँ नि। लगभग 3 दिन भइसकेको छ होला, लगभग 3 दिन भयो, 3 दिन अह 4 दिन भयो लगभग। म 4 दिनसम्म गएको छुइनँ रनिङमा। सुन्नु तब भोलि चाहिँ म बिहानै निस्किन्छु पक्का। भोलि चाहिँ भोलि जाने हो, जस्तो पनि होस्, ढिलो होस्, जे पनि होस्, पानी परोस्, जे पनि होस्, भोलि चाहिँ म पक्कामा जान्छु। भोलि म पक्कामा जान्छु, बुझ्नुभयो? भोलि चाहिँ अस्तिदेखिको जान्छु भनिरहेको छु नि त, 3 दिनदेखि म जान्छु भनिरहेको छु, तर पनि म गएको छुइनँ। र भोलि चाहिँ म पक्कामा जान्छु। जाउँ अब। गाइस, अब लगभग म मुनि पुगिसकेको छु र जाउँ अब। यहाँको मान्छे पनि बेहोरा, यहाँको मान्छे, यहाँको रुम पनि खाली भइसकेको रहेछ लगभग। हेर्नु ल, यो घर पनि देखाइहाल्छु म। यो घर कस्तो रहेछ हेर्नु सक्छ तपाईँले। यो घर चाहिँ मैले कहिले हेरेको थिइनँ, तर पनि हेर्नु त पाइन्छ भनेर म चाहिँ हेरेको। यो घर चाहिँ कस्तो रहेछ हेर्नु। यो घरमा चाहिँ कहिले पसेको थिएन म होइन, तर हेर्नु सक्छ। आम्बो, यहाँ चाहिँ हेभी डेन्जर मैला छ गाइस, हेभी डेन्जर मैला छ भाइ। यहाँ एउटा रुम रहेछ होइन, यो किचन चाहिँ जोइन रहेछ, एउटा दुइटा रुम भनिदिउँ होइन। के हो यस्तो रुम हो कि यो रुम हो कि यो काली थाना हो, के भन्छ त्यो हुन्छ नि, जेलमा राख्छ नि त्यस्तो छ त यो रुम चाहिँ। हेर्नु त है, टोइलेट, ओहो टोइलेट चाहिँ लामो छ, अलिकति ठुलो रहेछ टोइलेट चाहिँ है। ओहो, यस्तो त नदेखाउँ होला मेरो भिडियोमा त, यस्तो मैला रुम त। ओहो, किचन चाहिँ ठिकठाकै छ है। यस्तो अब यो पक्कामा र यहाँ रङ लगाउँछ होला। यति सानो रुम छ है, मलाई थाहै थिएन। अरे मलाई त सानो रुम त थाहा थियो होइन, तर यस्तो मैला थियो भने मलाई कहिले थाहा थिएन। यस्तो मैला त नहुनु पर्ने के। यस्तो रुम हेर्नु त, यहाँ मेरो फोन पनि कालो देखाउँदैछ, यस्तो रुम कालो भएर। जाउँ होला अब अहिले फेरि है। अब जाउँ, यस्तो कालो, मैले लाइट खोलेर पनि देखाइदिन्थेँ कि लाइट सबै उडाएर लगेको जस्तो, झन्डै पङ्खा चाहिँ लगेन। पङ्खा त यहीँको हो नि त हौ, एउटा लाइट त छोड्नु पर्थ्यो। यो खुल्लै छ, यो खुल्ला अवस्थामा भन्दा यो सबै उयो हेर्नु सक्छ। जाउँ अब, यहाँ नहेरिबस्नु, यहाँ हेर्नु हुँदैन बेसी। ल जाउँ अब। गाइस, यो रुम हो, यो रुम, यसको भित्र यो रुममा चाहिँ नबसौँ होला हौ, राइट, मरिजाउँ नबसौँ। फेरि यहाँ चाहिँ आउँछ, फेरि यहाँ मच्छर देख्नुभयो होला मेरो साइकलको अगाडि। फेरि यो गाडीहरू छ नि त, यस्तो गाडीहरू हो, यसै कारणले मैला भएको मेरो साइकलको वजह। के भन्नु खोजेको गाइस, मैले पनि के भन्नु खोजेको, मैले के बोल्नु आउँदैन मलाई। मैले भन्नु खोजेको कि यस्तो गाडीहरूको वजहले चाहिँ मेरो साइकल पनि मैला देखाउँदैछ। के भन्नु र अब, भन्नु त के भन्नु, ढुङ्गा टिपी के हान्नु, बेसी भन्दिनँ, जाउँ होला। त गाइस, लगभग म निक्लिसकेको छु साइकलबाट, ए साइकलबाट अरे सारे त्यो घरबाट पनि होइन, घरबाटै भन्नु, त्यो घरबाट निक्लेर पनि बाटोमा आएर पनि म अब साइकलमा हिँडिसकेको छु होइन। अब जाउँ होला मजाले। एकदम यहाँ चाहिँ एकदम रोड यस्तो छ कि अलिकति माफ गरिदिनु। लगभग म कहाँ पुगेँ भन्दा चाहिँ यहाँ बोजूको होइन, बोजूको भनिदिउँ न, बोजूको दोकानसम्म पुगिसकेको छु, हेर्नु सक्छ। कोही छैन? कहाँ उता घर? त अन्त सबै बनिसक्यो मोमो सोमोहरू? ए बनाइसकेको छैन, अब बनाउँछ, अब बनाउँछ गाइस। ए आएर बनाउँछ। त हेर्नु सक्छ एकदम अहिलेसम्म मजाले भइसकेको छ। लगभग कति महिना पो भयो यो खोलेको? 4 महिना है? ए 3 महिना, लगभग 3 महिना भिडियो भइसक्यो, माने 3 महिना भइसकेको छ यो खोलेको। लगभग यो यसको जहिले यो खोलेको थियो है, त्यति बेला पनि यो भिडियो बनाएको थिएँ यो खोल्ने बेलामा चाहिँ। त हेर्नु सक्छ तपाईँ गएर है, जहिले यो ओपनिङ भएको थियो त्यसको भिडियो पनि मैले बनाएको छु है। लु बोजू म गएको, अब लागेको। त हे गाइस, लगभग म पुगिसकेको छु सालुगढा। त सालुगढामा चाहिँ हेर्नु सक्छ तपाईँलाई म देखाउँछु। सालुगढाको यो म बिचमा हुन्छ नि, अब न उता न यताको बिचमा लाइनमा बसिरहेको छु, हेर्नु न। हेर्नुभयो, पुल त हेभी पुल हेरेर फ्रायर बिच होइन, फ्रायर बिच ए यसरी हेभी बनिँदैछ नि गाइस, खतरनाक छ, खतरनाक होइन। र यहाँ मैले विशेष गरी यो दोकान, यो घर देखेको छ ठुलो बडे, यो ठुलो बडे अस्तिसम्म थिएन यहाँ, नयाँ बनाएको रहेछ यो, तपाईँले देख्नुभयो, यो देख्नुभयो। अब जाउँ होला, अब लगभग ढिलो पनि भइसक्यो, रोड पार हो होइन, अहिले भिड पनि हुन्छ होइन। त भिडहरूको कारणको वजहले अहिले फेरि भिडियो पनि बनाउनु सक्दिनँ म। त जाउँ अब रोड पारी हौँ, रोड पारी भएर चाहिँ देखाउँला। ल गाइस, अब एकछिन पर्खिनुहोस् नि, अब एकदम मजाको घुमाउँछु तपाईँलाई म। अब छेउमा त घुमाउनु पाउँदैन, तर तपाईँको भिडियोको माध्यमबाट म एकदम घुमाइदिन्छु कि सबै जग्गा, हेर्नुहोस् अब। त हे गाइस, लगभग म पुगिसकेको छु यहाँ पारी होइन। र यहाँ फुटबल खेल्दैछ, यहाँ दाइ पनि छ है, मेरो दाजु। र यहाँ अब एकदम फुटबल खेल्दैछ, हेर्न सक्छु। यहाँ आएको छ होइन, थाहा छ कि छैन, थाहा भयो होला जस्तो लाग्दछ मलाई होइन। अब हेर्न सक्छ होइन, दाजु चाहिँ ऊ त्यहाँ छ, ऊ देख्नुभयो, रातो लगाउने। त हेर्न सक्छ यो सालुगढा ठुलो छ कि। अब म अब तपाईँलाई साइकल राखेर देखाउँछु। त गाइस, साइकल राखेर देखाउँ मलाई एकदम होइन। यहाँ चाहिँ मेरो साइकल चाहिँ हेर्न सक्छ है, एकदम मजाले बसेछ। र म चाहिँ अब यहाँ जानुपर्छ, अगाडि सिधा जाउँ होला होइन। अस्ति नै एकपल्ट गएको थिएँ नि त, र अहिले त गएको छुइनँ म। त नजानुको कारणले आज चाहिँ जानुपर्छ फेरि एकपल्ट होइन। र जाउँ होला एकदम। त्यति बेला चाहिँ हिँड्दै आएको थिएँ होला हौ म, थाहा भएन मलाई, त्यो भिडियो हेर्नुपर्छ हौ। त्यति बेला म हिँड्दै आएको थिएँ होला कि साइकलमा आएको थिएँ? अँ, हिँड्दै आएको थिएँ होला। त्यति बेला म हिँड्दै आएको थिएँ भिडियो बनाउनु, किन त्यति बेला मेरो साइकल थियो कि तर बिग्रेको थियो होला त्यति बेला। अब हेर्नु सक्छ है। त एकछिन अलिकति फुटबल म्याच हेरौँ, त्यहाँदेखिको फुटबल म्याच हेरेर चाहिँ त्यहाँदेखिको जाउँ है, त्यहाँदेखिको चाहिँ घर जानुपर्छ। अब फुटबल म्याच अलिकति हेरौँ न। यहाँ चाहिँ तपाईँको जुन चाहिँ यो बाटो छ, यो बाटोमा चाहिँ एकदम सोमबार बजार चाहिँ एकदम भिड हुन्छ। त्यो भिडियो म जहिले अस्ति भर्खर मैले हालेको थिएँ होइन, मन्डे मार्केट है, मन्डे मार्केट भनेर मैले एउटा भिडियो छ त्यो गएर तपाईँले हेर्नु सक्छ। त्यसमा मैले हालेको छु। र सन्डे मार्केट चाहिँ कस्तो हुन्छ र कस्तो हुँदैन, त्यति बेला बेलुकाको समय थियो, बिहानको चाहिँ मैले देखाएको छुइनँ। बिहान कुनै दिन आउँला, स्कुल भएको बेलामा आउँला, किनकि एक दिन चाहिँ अब स्कुल भएको बेलामा होइन, यसरी घुमेर यसरी घुमेर चाहिँ तपाईँलाई देखाउँछु कुन दिन। र अहिले चाहिँ होइन, अहिले धेरै त्यति बेला चाहिँ रमाइलो पनि हुन्छ होइन, साथीभाइ पनि हुन्छ। र अहिले चाहिँ साथीभाइहरू छैन, सबै आफ्नो आफ्नो बाटो, त्यसै कारण म पनि आफ्नो आफ्नो बाटो, जहिले आउँछ त्यति बेला देखाउँछु। यस्तो 26 जनवरी होइन, अब जस्तो हुन्छ नि 26 जनवरी, 26 जनवरी त गइसक्यो। अब के आउँछ यहाँ फुटबल म्याच हुन्छ नि, त्यस्तो नाम थाहा भएन होइन, 15 अगस्त, सरी 15 अगस्त, 15 अगस्तमा यहाँ म्याच हुन्छ होला होइन। त्यति बेला चाहिँ म देखाउँछु। र त्यति बेला पहिला पहिलाको भिडियोमा त मैले त देखाउनु पाएको छुइनँ। र 15 अगस्तमा चाहिँ फुल म तपाईँलाई देखाउने छु। त्यहाँ फेरि केटाहरू आउनु छ कि, मेरो साथीहरू पुरा आउँछ कि हेर्नुहरू होइन।
मेरो साथी पनि त भन्दिनँ म, साथी म भन्दिनँ, मेरो साथीहरू होइन कि आउँछ हेर्नुहरू बहुत आउँछ, म देखाउँछु त्यति बेला। र जाउँ हेरौँ होला। किन तपाईँले फेरि सोध्नुहुन्छ किन चाहिँ तपाईँले मेरो साथी होइन भन्नु भनेको होला होइन? त्यो म गाइस, म साथीभाइ बनाउँदिनँ, म मेरो साथी कोही छैन, सिधै कुरा। जसले मेरो भिडियो हेर्छ, जसले मेरो सपोर्ट गर्छ, त्यो मेरो साथीभाइ हो, सिधै कुरा। किनकि तपाईँले मेरो साथी जस्तो भएर तपाईँले मेरो भिडियो हेर्नुहुन्छ होइन, साथीभाइ भएर जस्तै तपाईँले मेरो भिडियो हेर्नुहुन्छ, सपोर्ट दिनुहुन्छ होइन, त्यसै कारणले त अरूलाई त म मतलब दिँदिनँ, छोडिदिउँ। लु जाउँ गाइस, अब बेसी फुटबल म्याच हेऱ्यो कि हामीले, अब चाहिँ धेरै टाइम समय पनि भयो र अहिले फेरि यहाँ फुटबल म्याचै हेरेर फेरि मेरो भिडियो पनि बनाउनु पाउँदिनँ। यो फुटबल म्याच पनि म कुन दिन देखाउँला, अलिकति ठुलो ठुलो अब ठुलो हुन्छ नि, ठुलो म्याच जहिले हुन्छ त्यति बेला देखाउँछु। र अहिले त यो छोटो मोटो अलिकति हेर्नुहुन्छ, तर पनि फुटबल लभरहरू चाहिँ धेरै हुनुहुन्छ होइन। हेर्नुहोस् होला, अलिकति जति सक्दो देखाएँ त्यति सक्दो तपाईँ मन शान्त गर्नुहोस् होला। धन्यवाद। अगाडि जाउँ गाइस, अब अगाडि जाउँ छिटो छिटो ल। त हे गाइस, लगभग म यहाँ चाहिँ रुकेको छु। यहाँ चाहिँ किन रुकेको, यहाँ कुन चाहिँ विशेष गरी त्यस्तो केही छैन रुकिने, राम्रो जिनिस राम्रो देखाउने केही त छैन, तर पनि यहाँ चाहिँ किन रोकेको, अहिले राम्रो छ लाग्यो मलाई। यहाँ चाहिँ राम्रो छ, खोला छ, त्यो देखाउँछु अहिले म गएर है। जब यो पछि छ नि, यो पछि अस्ति भर्खर नै, अस्ति भर्खर होइन, लगभग एक साल भयो होला, एक साल भइसकेको छ त्यो लगभग। त्यहाँ चाहिँ के भएको थियो भन्दा चाहिँ, यहाँ चाहिँ के भएको थियो भन्दा चाहिँ मेला भएको थियो। त्यति बेला मैले भिडियो पनि हाल्थिनँ, त्यति बेला मेरो राम्रो फोन थियो होइन होला हौ, मलाई लाग्दैछ हो, त्यो मेरो राम्रो फोन थिएन होइन। यहाँ हेर्नु सक्छ, यहाँ के बनाउँदैछ यो मलाई थाहा भएन, थाहा भयो भने चाहिँ कमेन्ट गर्ने, मलाई त्यस्तो नलेज छैन यस्तो बारेमा। यसै कारणले अब जाउँ कि अगाडि, त्यहाँ अगाडि जानुपर्छ। अब एकदम मजाले देखाइदिने हो होइन, अन्तिमसम्म भिडियोलाई हेर्नुहोस् होला। र अब के भन्नु र अरू त के भन्नु सक्छु। यहाँको अलिकति नजारा राम्रो लाग्यो मलाई, अलिकति हुन्छ नि अब अलिकति पानी चाहिँ अझै फुल हुनुपर्थ्यो, मलाई लाग्छ कि पानी पनि यहाँ पनि फुल भएको पनि आम्पो त्यो हेर्नु सिन त यस्तो बढिया आउँथ्यो। 10 लाख भ्युज, 10 लाख हेरेर भ्युज अरे, 10,000, 10,000 पनि होइन, 10 लाख भ्युज, आमामा 10 लाख भ्युज। अस्ति भर्खर चमकडानी भनेको त्यति बेला त बहुत आएको थियो, त्यता बाढ आएको थियो भन्थ्यो होइन, तुफान आएको थियो भन्दा त्यति बेला चाहिँ बोल्ने है, साइकल पनि थिएन त्यति बेला, फेरि भिडियो पनि बनाउँथेन। बाइचान्स आयो भने चाहिँ बनाइदिनु। अब चाहिँ यहाँ चाहिँ अलिकति के एक्सक्युज भयो भने चाहिँ अलिकति मलाई नराम्रो लाग्ने जिनिस एउटा मात्रै हो, त्यो हो मैला। यो मैला मलाई ट्याक्कै राम्रो लागेन, अलिक सफा गरिदेऊ यार, सफा गरिदेऊ, सफा गरिदिएको भए म देखाउँछु ल यो मैला। मेरो फेरि यो भिडियोमा सफा मैला देखाउने यस्तो केही दरकार पनि छैन, तर पनि देखाउनु पर्यो तपाईँलाई मेरो भिडियोमा होइन, के भन्नु र होइन। यहाँ हेर्नु सक्छौ, यहाँ यति मैला छ, आमामा यति मैला फेरि हान्छ ल हौ। यहाँ हेर्नु सक्छौ, देख्नु यति मैला। र गाइस यहाँ चाहिँ एकदम बबाल देखिँदैछ कि, यहाँ चाहिँ बबाल देखिँदैछ यहाँबाट चाहिँ हो, हेर्न सक्छौ। यता ड्याम्मै पानी भइदिएको त यति बबाल देखिन्थ्यो कि साँच्ची भनेको यति बबाल, म त भन्नु सक्दिनँ त्यस्तो के भन्नु सक्दिनँ, यस्तो बबाल देख्थ्यो होइन। अब हेर्नु सक्छौ यति त हेर्नुहोस्, यी पानी छैन यहाँ अहिले, एकदम सुकिछ, एकदम छापछुप भइरहेको छ। यहाँ दुइटा आन्टी बसिरहेको छ होइन, अनि यहाँ आएर फेरि सिधै सिधै पनि पुग्नु सक्दैन। अब यहाँ आएर चाहिँ एकछिन हेर्नु मात्रै जाउँ होला होइन, के छ र के के छैन तपाईँलाई देखाउँछु होइन, अब के छैन भनेर। यहाँ एकदम टक्कै यहाँ मन्दिर छ, त्यो मन्दिरको अहिले दर्शन नगरौँ भित्र गएर होइन, यहीँबाट गर्नुहोस् होला, बाहिर यसरी ढोकिहाल्नुहोस्, यसरी नमस्ते गरेर होइन बाहिर आएर। त गाइस हेर्नु सक्छ यी होइन, यस्तो मान्छेहरू को को होइन, गिटी बरुवाहरू उठाउँदैछ कतिजना आन्टीहरू होइन, गाईहरू पनि छ यहाँ, ट्र्याक्टर हेर्नु सक्छ यहाँ फेरि माटोहरू उठाउँछ होइन, मजाको मजाको। त गाइस म त यहाँ गएर देखाउँदिनँ होइन, त्यहाँ चाहिँ नजाउँ होला, किनकि अहिले समय पनि छैन मेरो जाने। अन्त म अलिकति अगाडि जान्छु, त्यहाँ अगाडि गएर त्यहाँ देखाउने छु के के छैन के के छ। अन्तिमसम्म भिडियोलाई चाहिँ हेरिबस्नु होला, तपाईँलाई थाहा पाउँछ। जाउँ अब गाइस, अब एकदम समय पनि भइसकेको छ, अब जाउँ जाउँ छिटो छिटो भाइ, टाइम भइसकेको छ। यहाँ मान्छे बच्चाहरू खेल्दैछ होइन, क्रिकेट वगेरा क्रिकेट खेल्दैछ। Hello hello, thank you thank you bro. यस्तो अब के भन्नु, चिन्नु नजान्नु बिग फ्यान भनिन्छ होइन। अब तर नि अब कति साल पर्खिनु न, अब थाहा पाइहाल्छ नि को बिग फ्यान हो को बिग फ्यान होइन भनेर क्या। फरक लम्बाइ ल। गाइस यहाँ मलाई थाहा पनि थिएन यहाँ यति ठुलो मन्दिर छ भनेर सक्छ होइन। यहाँ हेर्नु सक्छ यस्तो मन्दिर रहेछ, यहाँ भित्र भगवान् पनि ठुलो रहेछ, साह्रो ठुलो रहेछ। मलाई त दामी लाग्यो यो मन्दिर हेरेर होइन। हो यहाँ ओम नमो शिवाय ओम नमो शिवाय लेखिदिएको रहेछ यहाँ, line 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 होइन। यो ओम नमो शिवाय भनेको के अर्थ बुझाउनुहोस् गाइस।
थाहा छैन भने चाहिँ कमेन्ट गर्नु, त थाहा छैन, थाहा छ भने थाहा छैन भने सिधा कमेन्टमा भन्नु नो भनेर होइन। थाहा छ भने चाहिँ सिधा भनिदिनु, म भनिदिन्छु क्या। म थाहा छैन भने म भनिदिन्छु, सरी, थाहा छैन भने म भनिदिन्छु होइन। अब थाहा छ भने मलाई उल्टा सिकाइदिनुहोस्, तपाईँ मलाई सिकाइदिनुहोस्, खुसी लागिदिन्छ कि यसरी सिकाइदियो।
हम सपोर्ट में आपका।
हाँ?
सपोर्ट में।
सपोर्ट में क्या सपोर्ट?
सपोर्ट देगा आपको।
ओ यूट्यूब में? ओके ब्रदर, चलो। यतिको चाहिँ मलाई भाइहरू हुनु पऱ्यो कि यहाँ सपोर्ट दिने। अब बेसी नबोल्नु भनेर भित्र पस्नु, भित्र पस्नु त पाइन्छ होला नि, किन पाइँदैन होइन। अब यो अरूको गाउँ त होइन, मेरो गाउँ हो भनिदिउँ होला होइन। सालुगडाकै हो, म यहीँ जन्मेको। जय नन्दी माता होइन। म नन्दीलाई ढोगिहालेँ। अब कानमा विस मागौँ भने चाहिँ कानमा विस माग्नु पनि नहुँदैछ, मागौँ या नमागौँ। म फेरि कुन चाहिँ इच्छाले आएको होइन होइन, म चाहिँ प्रेमले आएको। अब केही माग्नु सक्दिनँ, दियो भने तपाईँको इच्छाले जे चाहनुहुन्छ दिनुहोस्। जय माता, जय गौरी माता, जय जय महाकाली। ओहो शिव, म देखाउँछु। उतापट्टि चाहिँ फेरि अल्लाह अकबर हुँदैछ। हो, हेर्न सक्छ। आमा, शिवजी, शिवजी, पार्वती, शिवलिङ्ग, गणेशजी। यहाँ तिनवटा देवी देवताहरू हुनुहुन्छ रहेछ है, तिनै देवी देवताहरू यहाँ तिनटै परमब्रह्महरू हुनुहुन्छ रहेछ। यहाँ महा के भन्छ ऊ, अब यार हात पनि देखाउनु डर लाग्छ, त्यसै हात नदेखाउँ होला। शिवजी चाहिँ है, अब खासमा तिनवटा शिवजी हुन्छ, त्यो तिनवटा शिवजी चाहिँ म भन्नु सक्दिनँ अहिले, अहिले भन्दिनँ पनि म। तपाईँ कमेन्ट गर्नु दुईवटा शिवजी चाहिँ। अन्त एउटा शिवजी चाहिँ तपाईँको परमब्रह्म आउँछ, त्यो परमब्रह्मको नाम चाहिँ के हो भन्दा चाहिँ सदाशिव, सदाशिवको महाशक्ति, महाशक्ति ऊ हुन्। र त्यहाँदेखिको चाहिँ गणेशजी आउँछ। यो तिनै देवी देवताहरू चाहिँ यहाँ बसिरहेको छ। अझै छ पाँचवटा प्रकारको देवी देवता, त्यो पाँच प्रकारको देवी देवताको चाहिँ नाम भन्नुहोस्। त्यो पाँचवटा देवी देवतालाई चाहिँ परमब्रह्म भनेको छ र त्यो पाँच प्रकारको देवी देवतालाई चाहिँ भगवान् मानेका छन्। अरू देवी देवता त होइन हुन् र सूर्य पनि छ, सरी, अहो नभन्नु पर्थ्यो यार, तपाईँले भनिदिइहाल्यो, तर पनि एकपल्ट कमेन्ट गर्नु। जय शम्भो, हर हर महादेव, हर हर महादेव, जय शम्भो, जय भोले बाबा की जय, जय शम्भो, हर हर महादेव। यहाँ सक्छ माथि पनि एकदम मजाको यो ट्रायङ्गल्स बनाएको हेर्दैछ, ट्रायङ्गल्स पक्राएको चाहिँ यो मन्दिर रहेछ होइन। माथिहरू तपाईँलाई देखाइदिएको छु अघि। र त्रिशूल पनि रहेछ, त्रिशूललाई पनि यो त्रिशूल पनि यो तिनवटाको छ नि, यो तिनवटा निक्लेको, त्यसको पनि कारण छ। यो तिनवटा किन हुन्छ, दुईवटा पनि त हुनसक्थ्यो, एउटा पनि हुनसक्थ्यो, र तिनटै किन छ, यो तिनटै को हुन् त्यो पनि भन्छु, तर कमेन्ट गर्नु, नत्र पनि भन्छु, नत्र भन्दिनँ म। गाइस, लगभग ढोकी पनि सकेको छु, लगभग मजाको पूजा आराधनाले पनि भइसकेको छ। त अनएक्सपेक्टेड पनि गरेको थिएन, मैले सोचेको पनि थिएन कि म यहाँ मन्दिर देख्छु र यस्तो ठुलो मन्दिर देख्छु र म भगवान्सँग के प्रार्थना गर्छु र मैले केही प्रार्थना पनि गरिनँ। मेरो इच्छाको लागि हजुरले जे दिनुहुन्छ र त्यो दिनुहोस् होइन, म कुन चाहिँ इच्छाको लागि म आएको होइन। त जाउँ होला अब लगभग हेर्नु, लोटा पनि, लोटामा त यो गाडेको छ, माटो हालेर है, माटो हालेर चाहिँ धुप। यहाँ त मेरो धुपहरू केही छैन, नत्र म धुप पनि गरिदिन्थेँ होला। लगभग मलाई त्यो म अहिले भन्दिनँ, बाहिर हुन्छु। जाउँ अब। हे जय शम्भु माता, हे शम्भुलाई मैले ढोकी पनि सकेको छु लगभग, फेरि पनि र जाउँ अब। गाइस, म लगभग बाहिर आइसकेको छु। लगभग म के भन्दाखेरि चाहिँ लगभग मलाई चाहिँ आइरहेको छ सर्ट टोइलेट, र सर्ट टोइलेट पनि गरौँ होला होइन। त सर्ट टोइलेट हेभी जोस आइरहेको छ मलाई चाहिँ। भित्र त भन्नु भएन नि त मलाई होइन, सर्ट टोइलेट आएको छ भनेर, त्यसै कारणले। अब यहाँ टोइलेटहरू त हुन्छ होला, सोध्छु एकपल्ट म यहीँ बसेको अङ्कल दाजुभाइहरू। दाजु, यहाँ टोइलेट छ? छैन? यहाँ टोइलेटहरू पनि छैन रहेछ गाइस होइन। अब यहाँ अलिकति टोइलेट भइरहेको छ, पिसाब गरिदिन्छ। हजुर।
उधर पूरा नदी है।
हजुर?
पूरा नदी है टॉयलेट।
इधर करते है ना? इधर आगे जानु परेगा?
वो आगे जाके।
ठीक है। नदी में करते हैं ना टोयलेट भी आजकल। गाइस, हेर्न सक्छ यहाँ दाजुहरू बसिरहेको छ दुईजना होइन। त अब जाउँ अब, अब लगभग के देखाउनु र, अब लगभग तपाईँलाई मैले दर्शन पनि गराइसकेको छु र धेरै खुसी पनि लाग्यो मलाई होइन। यहाँ देखेर मैले सोचेको पनि थिएन कि यहाँ यस्तो छ भनेर होइन। होइन, यहाँ दाजुहरू छ एकदम राम्रो राम्रो। यस दाजु, एकदम लाइक। त एकदम अब जाउँ पनि होला, निस्कौँ होला यहाँबाट है। यहाँ कतिजनाहरू यहाँ पूजा गर्नुहरू पनि आइरहेको होला होइन। मन्दिरमै आयो होइन अङ्कलजी, मन्दिरमा आएको होला अङ्कल आन्टीहरू चाहिँ थाहा भएन मलाई पनि होइन। त्यो हेर्नु सक्छ यहाँ पिपलको रुख रहेछ।
एकदम दामी छ, यहाँ हेर्न सक्छ मन्दिर, तपाईँ आउनु सक्छ होइन। र के भन्नु र अब, र टोइलेट पनि आइरहेको छ होइन, छिटोबाट छिटो जाउँ होला र बेसी बात नगरिकन। हालिदिन्छ पो त आन्टीहरू त बित्थामा अहिले। ए गाइस, मैले चाहिँ एउटा जिनिसै हेर्नु भुलेको छु कि यहाँ चाहिँ देखेँ देखेँ, तर यहाँ मैले देखेको थिएन यसो होइन। यहाँ पनि जाउँ होला, यहाँ चाहिँ कसको मन्दिर छ त्यो थाहा भएन, मैले हेरेको छैन। जाउँ होला, हेरौँ होला कसको छ। लु सर्वप्रथम चाहिँ के हो भन्दा चाहिँ चप्पल खोलिहालौँ होला होइन। चप्पल चाहिँ खोल्नुपर्छ कि यत्तिकै खाली खाली खुट्टा होइन, मैले खाली खुट्टा चाहिँ भगवान्को चिन्ह चाहिँ दर्शन गर्नु जानुपर्छ। यत्तिकै चप्पलमा कहिले जानु हुँदैन नि अङ्कल, मन्दिर कहिले भित्र जानु हुँदैन चप्पल लगाएर। त फेरि यसै कारणले चप्पल खोलेर चाहिँ भगवान्सँग दर्शन गरौँ। ए यहाँ त हो डर पो लाग्यो यार, डर पो लाग्यो, सिधै ठिङ्गै कालो न कालो देख्यो हो। हिट मनै मुटु ठुरठुर भइदियो यहाँ। हिट यहाँ त छुनु पनि डर लाग्दैछ यार, म जस्तो पापीले त। तर नि हेर्दै मलाई यस्तो डरै लाग्दो मुख देखेँ ठिङ्गै। अब तपाईँले देख्यो होला त, खुट्टामा लाग्यो त आमामा पाप दियो कि मलाई। लु अब हेरौँ, आमामा यति डेन्जर। अहो भन्नु त यहाँ त नबस्नु मलाई, यहाँ त मलाई त हेर्दै साँच्चीको रियालिटी जस्तो लाग्दैछ। हेर्नु त हेर्नु त, यहाँ त भिडियो बनाउनु मलाई डर लाग्दैन रहेछ साँच्ची भनेको। ए अहो हिट मोबाइल लाग्यो कि मलाई यो हेभी ठिङ्गै देख्दा यो त साँच्चीमै अघोरी होइन, त्यो मान्छे है, मान्छेहरू एकदम ताण्डवै गरेर बसेको जस्तो ठिङ्गै देख्दा त कस्तो तर्सिदिएँ आमा। म थाहा पनि कसको देवी देवता, मलाई लाग्यो विष्णु कि कृष्णहरू होला भनेर। आमा ठिङ्गै देखेँ, आम्बो मुटुै मेरो त ढुङढुङ भयो। त्यस्तो चाहिँ तर्सेन, तर डर चाहिँ लाग्यो। तर नि एकपल्ट मजाले हेरौँ, म धोकुम त सही। यो दरवाजा पनि मलाई त डर लागि लागि खोलेँ हेर्नु न, तर नि खोल्नु मलाई त डर लाग्दैछ कि साँच्ची भनेको एकदम डर लाग्दैछ कि यसरी भिडियो बनाउनु पनि मलाई। हेर्नु त आम्बो वेट, लु जाउँ गाइस, अब होइन हुँदैन, यसरी बेसी बस्नु हुँदैन यहाँ। हेर्दै ठिङ्गै डर लाग्यो यार साँच्चीमा झन् रियालिटीमा सत्यलोकमा त्यो यहीँ त अघोरी यस्तो डेन्जर भइरहेको छ, त्यो रियलमा कस्तो चाहिँ हुन्छ होला इमेजिन गर्नु त। अब यहीँ हेर्दा त तर्स्यो भन्दा त्यो है, त्यो अब तपाईँले है नदेखेको त्यहाँ त झन् एकदम रियल साँच्चीको हुन्छ, एकदम मुख पनि भस्म भइरहेको हुन्छ, खुन आम्बो तर्सिन्छ त गाइस, है हुँदैन त गाइस। अब जाउँ होला, लगभग अब टाइम पनि भइसकेको छ, लगभग यहाँ पनि देखाइसकेको छु, यो पनि देखाइसकेको छु, फेरि कुनै दिन आउँला र देखाउँला। आज त आजको यति हो है। र यहाँ अलिकति यहाँ त आइसकेको छु, यहाँ मात्रै देखाएँ होइन, यहाँ देखाएर चाहिँ यहाँ चाहिँ देखाइनँ पनि भन्ने हुन्छ होला, यहाँ पनि देखाइदिइहालिदिन्छु। यहाँ चाहिँ अब तपाईँको घरहरू रहेछ होइन, घरहरू हेर्न सक्छ है, घरै घर, यहाँ पनि घर। ए देख्नुभयो। अब अगाडि चाहिँ नजाउँ होला है, अगाडि चाहिँ नजाउँ होला, ढिलो भइसकेको छ। अहिले फेरि मेरो फेस लाइट पनि छैन मेरो यसमा, के भन्छ क्यामेरामा, र फेस लाइट नहुनुको कारणले मलाई बहुत कष्ट हुन्छ, कष्ट भएको कष्ट हुन्छ, कष्ट तपाईँलाई थाहा छ कष्टको अर्थ के हो। ओहो जाउँ अब लगभग गाइस म यहाँ फेरि ग्राउन्डपट्टि आइसकेको छु है, त्यहाँबाट हामी निस्किसकेको। तब जाउँ अब र घरपट्टि लागौँ होला। र म अहिले ग्राउन्डमा छु, यहाँ अहिले तरुण खेल्दैछ कतिजना दाजुभाइहरू हेर्न सक्छ है। अहिले त खाली छ, खाली छैन सरी, खेल्दैछ अहिले पनि हो। र जाउँ गाइस, अब एकदम राति पनि भइसकेको छ, घर फर्क्यौँ अब। र एकदम मजा लाग्यो दर्शन गर्नु चाहिँ भगवान्को पनि। मैले त बिलिभ गर्दै थिएँ कि त्यहाँ मन्दिर छ र यस्तो पाउँछु र यस्तो राम्रो कन्टेन्ट पनि निक्लिहाल्यो होइन र। के भन्नु त। त गाइस लगभग पुगि पनि सकेको छु घर है। त एकदम साइकल पनि राखिसकेको छु, एकदम गरम लाग्यो होइन, मलाई टोइलेट पनि लागेको थियो नि त, सर्ट टोइलेट, त सर्ट टोइलेट पनि लगभग गरिसकेको छु, जता पाएँ पनि त्यतै होइन। अब घरमाथि जाउँ लगभग। यहाँ हेर्न सक्छौ साइकल पनि आफ्नो थन्काइसकेको छु। ए साइकल त एकदम थाकिरहेको छ, फेरि कानमा के के बुस्यो बुस्यो किरा खराक खराक गरेर आउँछ। जाउँ गाइस अब लगभग माथि। हे गाइस लगभग घर पनि पुगिसकेको छु र देख्नुभयो तपाईँ रुम पनि पुगिसकेको छु। एकदम गरम छ रुम चाहिँ, यसै कारणले बेस खोलेको। त गाइस तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर र कमेन्ट गर्नु नभुलिनु होला होइन। त एकदम रमाइलो लाग्यो, मैले सोचेको पनि थिएन कि मन्दिर पनि जान्छु भनेर है। त्यहाँ मन्दिर पनि देखेँ र मन्दिर पनि गएँ र तपाईँलाई मजा लाग्यो होला हेर्नु है। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर र कमेन्ट गर्नु नभुल्नु। अन्त यति नै भन्छु। Thanks for watching video, bye.